हेलो नमस्ते कोनिचिवा सम्पूर्ण साथीहरूलाई, म जापानिज भाषा प्रशिक्षक राजु थापा, सिनराइज जापानिज ल्याङ्ग्वेज एकाडेमीबाट।
राम्रो आएको छ है। ल त्यसो भए चाहिँ आज दाइ ज्यू खा भन्ने कुरा है त। आज हामी लेसन 10 A1 को चाहिँ हामी A1 को फेरि लेसन कतिमा त A1 को चाहिँ हामी 10 मा आइसक्यो होइन। A1 सकिने बित्तिकै हामी A2 मा गइहाल्छौँ है। अब झन् जुलाई 18 सम्म छ, आज कति 20-30 कति तारिक हो है। भनेपछि अलिक छिटो छिटो पढेर A2 मा चाहिँ पुगिहाल्नु पऱ्यो भने A1 नै सकिला जस्तो छैन है। र त्यसो भए चाहिँ अब हाम्रो क्लास सुरु गरौँ। हेर्नु त आज चाहिँ दाइ ज्यू खा भन्ने कुरा छ, निहोङ्गो क्यौसिचु सानका स्टाइन देशका भन्ने कुरा। गा भन्ने बित्तिकै होइन, गाले तर अथवा केही कुराहरू गर्न चाहेको भन्ने कुरा चाहिँ यो टिक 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 धर्को छ नि, यसले चाहिँ अब यस पछाडि नै केही कुरा भन्छ भन्ने कुरा बुझ्नु पर्यो हो। भनेको चाहिँ यस पछाडि नै केही भन्न बाँकी छ भन्ने कुरा बुझिन्छ भने यहाँ चाहिँ निहोङ्गो क्यौसिचु नि सानका सिताइन देशका भनेको चाहिँ जापानिज भाषाको क्लासमा चाहिँ भाग लिएर हेर्न चाहन्छु भन्ने कुरा गरेको छ हो। हो भने सँगसँगै अब हेर्नु त यहाँनिर के भनेको छ भने हामी यसको बारेमा पढ्छौँ। आज एउटा कुपन पनि छ, एकदम इम्पोर्टेन्ट पनि छ है। राम्रोसँग ध्यान दिएर नबुझेका कुराहरू जति बेला पनि जसले पनि सोध्नु होला है त। आज हामी फर्स्टमै अब कुपन पढ्छौँ। पार्टिसिपेट हुनु भनेको चाहिँ जापानिज भाषाको क्लासमा हेर्नु त, जापानिज भाषा क्लासमा चाहिँ कक्षामा चाहिँ भाग लिन चाहन्छु भन्ने कुरा है। चाहन्छु, त्यो भाग लिनका लागि के गर्नु पर्ला, कति पैसा लाग्ला, कस्तो हो, त्यस्ता कुराहरू यो पछाडि आउने क्वेसनहरू आउने बेलामा चाहिँ त्यसका डर लाग्छ। त्यस पछाडि नि केही भन्न चाहेको कुरा भन्ने कुरा है। ल ओके, केही भन्न चाहिरहेको छ यहाँ चाहिँ क्यौसिचु आन्नाइन चिरासी हो यो मिमा स्योरे है भनेको चाहिँ तपाईँले चाहिँ अब के त यहाँ क्यौसिचुको आन्नाइको बारेमा चाहिँ तपाईँको चाहिँ जुन हुन्छ नि पेपर, तपाईँको चाहिँ त्यो पेपर चाहिँ पढौँ भन्ने कुरा गरेको छ। यस्तो पेपर है, जस्तै यो वाला चाहिँ यसलाई चिरासी भन्छ, यो चाहिँ पढौँ भन्ने कुरा छ, पढौँ। अनि त्यसपछि चाहिँ ल हेर्नु, कौमिन खान दे ओकोनावारे भनेको चाहिँ कौमिन खानमा चाहिँ ओकोनावारे गरेको होइन, आयोजना गरेको चाहिँ क्यौसिचु नो आन्नाइ नो चिरासी हो मित्याइमा हेरिरहेको छु, हेरौँ भन्ने कुरा गरेको छ भने मारु इचिकारा मारु यो वा नान्नो क्यौसिचु नो आन्नाइ देशका अरे। अब हामीले चाहिँ चारवटा कुपन गर्छौँ हो, चारवटा कुपन गर्छौँ हो, चारवटा भनेर चाहिँ एउटा दुईटा तिनवटा चारवटा। एकदम ध्यान दिएर है, एकदम इम्पोर्टेन्ट पनि, अनि धेरै धेरै भन्दा नि भेरी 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 I भन्छ नि, त्यस्तै इम्पोर्टेन्ट छ यो, त्यही भएर चाहिँ राम्रोसँग गर्नु होला। अब यहाँ हेर्छु त सबभन्दा फर्स्टमा गयौँ है, सबभन्दा फर्स्टमा हामीले तोकियो यहाँ चाहिँ भनेको छ तोकिवा दाइयोरी भन्ने कुरा गरेको छ। भनेको चिरासीको सबभन्दा टपिक हामीलाई चाहिएन, भनेको यति साल यति महिना गौ भन्ने र यो माथिको चाहिएन है। हामीलाई मेन कुरा भनेको यो भित्रबाट यति आउँछ, यो जुन धर्को छ यो धर्को बिचबाट आउँछ, त्यही भएर चाहिँ यो धर्को बिचको चाहिँ एकदम राम्रोसँग यो भित्रबाट चाहिँ टङ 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 आउने तरिकाले चाहिँ हेर्नु पर्यो। भनेपछि आज मैले एक्सप्लेन गरिसकेपछि भोलिको दिनमा चाहिँ यो कसैले एक्सप्लेन नगर्दै नै हुन्थ्यो, मलाई त यो अलरेडी सबै आउँछ भन्ने तरिकाले पढ्नु पर्यो। किनकि यो चाहिँ हामीले चाहिँ भोलिको दिनमा चाहिँ के त मैले गरिराख्न नपरोस् है, मलाई चाहिँ अब चाहिँ सबै गटङटङ आउँछ भन्ने कुरा चाहिँ तपाईँको है तरिकाले चाहिँ के गर्नु पर्यो त गर्नु पर्यो ल। सबभन्दा फर्स्टमा हेर्छु ल, फर्स्टमा हामी चाहिँ मारुइचीको गर्छौँ। मारुइचीमा सबभन्दा फर्स्टमा के भनेको छ भने रेउरी केउसिचु भन्ने कुरा छ। रेउरी केउसिचु भनेको चाहिँ परिकारहरू बनाउन सिकाउने क्लास। हामी अब जस्तै जापान जानको लागि अहिले जुन फुड सर्भिस पास गरेका मान्छेहरूलाई चाहिँ हाम्रो जुन मैले चाहिँ अस्ति नै कति 6-7 जनालाई राखिदिएको थिएँ, एउटा हस्पिटालिटी भन्ने एउटा ऊ हुन्छ, जस्तै त्यसमा चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ परिकारहरू खारागे होइन, सुसी होइन, तेनपुरा, विभिन्न कुराहरू जापानिज हो, जस्तै जापानमा जुन जुन कुराहरू पाइन्छ त्यस्तै त्यही रेस्टुरेन्टमा क्या जापानिज रेस्टुरेन्ट छ हाम्रो। जस्तै एउटा चाहिँ तपाईँको ठ्याक्कै टुसा के भन्छ यो काठमाडौँको चक्रपथ छ नि, चक्रपथभन्दा अलिकति भित्र छ एउटा हाम्रो होइन, एउटा चाहिँ अब एउटा यता गोकर्णपट्टि छ, दुईटा रेस्टुरेन्ट छ जापानिज रेस्टुरेन्ट है। त्यहाँ चाहिँ मैले दुईजनालाई हालिदिएको थिएँ। तपाईँको यस्तै जापानमा चाहिँ तपाईँको 3 महिना चाहिँ के गर्नुपर्छ भने 3 महिना त्यहाँ काम गरेर त्यसकै शाखा, त्यसको चाहिँ मेन चाहिँ तपाईँको प्रमुख चाहिँ जापानमा छ, त्यसकै शाखा हो कि यहाँ चाहिँ भनेको जापानी सँगसँगै त्यहाँ चाहिँ नेपाली पनि हुनुहुन्छ हो। त्यहाँ दुईजना साथीहरूलाई मैले अस्ति नै हालिदिएको थिएँ के भने हामी चाहिँ अब 3 महिना हामीले चाहिँ के सल्लाह भएको थियो, समन्वय भएको थियो भने तपाईँको चाहिँ 3 महिना जति चाहिँ काम यहाँ गराउने होइन, जाने भाडा साडा सबै दिने उनीहरूले, जस्तै जाँदाखेरि चाहिँ पैसा नदिने, आउँदाखेरि उनीहरूले नै पठाउ गरेर पठाउने, अनि त्यसपछि चाहिँ महिनाको चाहिँ 4-5 हजार अथवा केही चाहिँ अलिअलि खर्च चाहिँ दिने भन्ने सोच थियो। त्यहीँ काम गरेर काम सिकाएर त्यही कम्पनीमा लाने भन्ने कुरा थियो। 2 लाख तपाईँको चाहिँ 30,000 हो कि 20,000 भन्दा माथि स्यालेरी 100% फिक्स गराएर समन्वय गरेर पठाएको। अनि अब मान्छे कस्तो हुन्छ भने एउटा कुरा चाहिँ अलिकति जान्ने भइसकेपछि के त अलिकति भनौँ न, म चाहिँ अब यो टिचर भइसकेपछि अलिकति धेरै देखाउनु, जस्तै के भन्छ एटिट्युड, क्या एटिट्युड हो त्यस्तो खाले। अब त्यहाँको चाहिँ सेफ भनौँ न होइन, त्यहाँ काम गर्ने सेफले चाहिँ धेरै नै अलिकति टर्चर दिन थालेछ कि केटाहरूलाई चाहिँ धेरै पेल्ने काममा चाहिँ यस्तो गर उस्तो गर होइन, अनि काम गर्न आएन भने पनि कराइदिने, त्यस्तो गरेर चाहिँ उनीहरूले 15 दिन जति काम गरेर छोडे। काम गरेर चाहिँ अनि त्यसपछि मैले त बरु गर्दिनँ, म बरु अरू ठाउँमै गएर गर्छु भनेर चाहिँ उनीहरूले अलिकति गरेन, अलिकति नराम्रो मान्छे रहेछ। भनेपछि त्यहाँको चाहिँ अब जान्ने भएपछि त्यस्तै होइन हो। त्यस्तो हाम्रो दुईवटा छ त्यसमा चाहिँ। अब जस्तै कोही मान्छे चाहिँ गर्ने हो भने चाहिँ त्यहाँ गएर हाल्न सकिन्छ। जापान चाहिँ 100% नै उनीहरूले नै अब पास गरेको हुनु पर्यो एसएसडब्लुको फुड सर्भिस र जेएफपी अथवा जेएलपिटी। त्यहाँनिर 3 महिना जस्तो, 3 महिना चाहिँ तपाईँको काम सिकाउँछ। जस्तै नेपालमा जापानमा गएर के के बनाउने भन्ने कुरा चाहिँ अलरेडी यहाँ गरेर नै अनि त्यहीँबाट लिएर जान्छ कि त्यही कम्पनी लिएर जान्छ, त्यस्तो गरेर हालिदिएको थिएँ है। त्यही भएर यो चाहिँ रेउरी केउसिजु भनेको त्यही हो, परिकारहरू बनाउने क्लास भन्ने कुरा पढ्दैछौँ हामीले है। ल टपिकमा जाउँ अब। यहाँ चाहिँ जिउगाकु सुतातो भन्ने कुरा छ। मैले भने अब एकपल्ट एक्सप्लेन गरिसकेपछि चाहिँ त्यो कुरा चाहिँ भोलिको दिनमा चाहिँ अब के त भोलिको दिनमा चाहिँ यो मलाई एक्सप्लेन नगर्दैन हुन्थ्यो, मलाई त सबै आउँछ भन्ने चाहिँ होस्, भोलि आइहाल्यो भने पनि म गर्न सक्छु यतिको चाहिँ भन्ने होस् है। हुन त धेरैपल्ट गराइसकेँ, सबैजनाको एकै दिनमा चाहिँ सबै कुरा बस्छ भन्ने हुँदैन। यो मैले युट्युबमा हाल्छु होला सायद बनाएँ भने तपाईँको चाहिँ राम्रोसँग यहाँ बुझ्नु भएन भने पनि त्यहाँ गएर मजाले हेर्नु होला है। एउटा एउटा खान्जीहरू कुपनका चाहिँ मेन मेन खान्जीहरूलाई चाहिँ एकदम ध्यान दिएर हेरेर ए यस्तो आयो भने यसरी गर्दछ भन्ने कुरा यो चारवटाकै गराइदिन्छु पनि म है, कस्तो कस्तो आउँछ भनेर गराइदिन्छु पनि। ल अब मैले एक्सप्लेन गर्न थालेँ। जिउगासु सुतातो भन्ने कुरा छ, 10को महिना स्टार्ट भयो। अब यहाँनिर चाहिँ रेउरी केउसिचु भनेको चाहिँ परिकार बनाउने क्लास भनेको चाहिँ परिकारहरू बनाउन सिकाउने क्लास भन्ने कुरा छ। यो टपिक माथिको टपिक चाहिँ त्यो हो भने तपाईँको चाहिँ अनि त्यसपछि भनेको छ आकी त फुयु भनेको, आकी भनेको चाहिँ आकी सिजन है, र फुयु भनेको अब तपाईँको चाहिँ के त फुयु सिजन भन्ने कुरा छ भने सुन भनेको सिजन हो, आजियाउ भनेको टेस्ट के भनेको चाहिँ आकी सिजनको र तपाईँको चाहिँ फुयु सिजनको चाहिँ टेस्ट चाहिँ कस्तो हुन्छ भन्ने बारेमा लेखेको छ त्यहाँ हो। भने दुईटा छ यहाँनिर। सबभन्दा फर्स्टमा एउटा यो भयो है, यो कोर्स भयो एउटा चाहिँ यो कोर्स भयो हो, एउटा चाहिँ यहाँबाट उताको एउटा कोर्स भयो, दुईटा कोर्स रहेछ। हामीले दुईटा कोर्स हेर्नुपर्छ हो। भनेको एउटा यहाँनिर लेखाएको छ मोकुयोबी कोर्स भनेर लेखाएको छ, अर्को यहाँ चाहिँ किङ योबी कोर्स भनेर लेखाएको छ हो। भने अब तपाईँको चाहिँ यसमा चाहिँ है दुईटा कोर्स छ भनेर बुझौँ, अहिलेको लागि यति दुईटा बुझ्यो हुन्छ। सबभन्दा फर्स्टमा यहाँ चाहिँ मोकुयोबी कोर्स हेर्नु हामीले अनि किङ योबी कोर्स है त। भोलि पर्सि यो हेरिराख्नु पर्दैन, यो चाहिँ अहिले गरिसकेपछि भोलि पर्सिको लागि काम लाग्यो। मैले चाहिँ अहिले एक्सप्लेन गर्ने। पहिला फर्स्टमा चाहिँ तपाईँको मोकुयोबी कोर्स भन्ने कुरा छ। मोकुयोबी कोर्समा चाहिँ तपाईँको चाहिँ माइचुकी भन्छ, माई त्यो गेचुमा चाहिँ अब अगाडिपट्टि माई आएको छ भने माई गेचु भन्ने हुँदैन, माइचुकी भन्ने कुरा हुन्छ। माइचुकी दाई, दाईको खान्जी दाई सान मोकुयोबी भन्ने कुरा मैले अस्ति नै भनेको थिएँ। एउटा क्यालेन्डरमा चाहिँ कुनै पनि क्यालेन्डर छ भने तपाईँको चाहिँ यो दाई सान भनेको चाहिँ थर्ड भन्ने कुरा के, थर्ड के त मोकुयोबीको दिनमा चाहिँ अब मोकुयोबीमा रहेछ भने हरेक महिनाको तेस्रो मोकुयोबी बिहिबारको दिनमा चाहिँ तपाईँको चाहिँ यतापट्टि चाहिँ चेन योन खाइ भनेको छ, 4 पटकको क्लास हो भन्ने कुरा है। त्यो मलाई नपठाउनु, म अहिले भिडियो हाल्छु भन्दैछु है। भनेको चाहिँ के त टोटल 4 पटक भन्ने कुरा गरेको छ हो। टोटल 4 पटकको क्लास रहेछ, 4 पटक लिने पाइँदछ यो क्लास महिनाको तेस्रो मोकुयोबी है। भने अर्को भनेको छ गोजेन जिउजी कारा गोगो इचिजी भनेको चाहिँ यो समय चाहिँ कहिले छ भने बिहानको 10 बजेबाट स्टार्ट भएर चाहिँ दिउँसोको 1 बजेसम्म रहेछ। यहाँसम्म नि बुझिरहेका छौँ हामीले। कोर्स मोकुयोबीको कोर्स हरेक महिनाको तेस्रो के त बिहिबारको दिनमा चाहिँ यो कोर्स चाहिँ टोटल कति पटक 4 पटक हुन्छ भन्ने कुरा छ। गोजेन जिउजी कारा गोगो इचिजी भनेको छ हो। भनेको बिहान 10 बजेबाट चाहिँ दिउँसो 1 बजेसम्म एउटा क्लास पनि बुझ्यो हामीले। यो मोकुयोबी कोर्स पनि आयो। अब हामी किङयोबी कोर्समा जाउँ। किङयोबीको कोर्समा चाहिँ के भनेको छ भने माइचुकी दाई नि हेर्नु त किङयोबी भन्ने कुरा छ। दाइनी भनेको त्यस दोस्रो भन्ने बुझ्नु पर्यो है। भनेको अघि चाहिँ तेस्रो भन्ने कुरा थियो, महिनाको तेस्रो यो हो भने अहिले चाहिँ के त दोस्रो भन्ने कुरा बुझ्नु पर्यो हो। भनेको हरेक महिनाको हेर्नु त दोस्रो शुक्रबारको दिनमा हुने रहेछ भने यो पनि के रहेछ त 4 पटकै रहेछ। जेन योन खाइ भनेको चाहिँ टोटल 4 पटक। यहाँसम्म नै बुझेका छौँ हामीले। अब फेरि अलिकति तल हेर्नु त यहाँ चाहिँ के भनेको छ अर्को गोगो गोजी सान्जु पुनकारा गोगो हाचिजी सान्जु पुन भनेको छ। भनेको चाहिँ तपाईँको चाहिँ के भनिरहेको छ भने दिउँसोको, ओके यहाँ हेर्नु है, भनेको चाहिँ दिउँसोको 5:30 बजेबाट चाहिँ कति बजे त दिउँसोको 8:30 सम्म भन्ने कुरा गरेको छ हो। भने अब यो क्लास पनि कति बजेबाट हुने रहेछ भन्ने कुरा पनि थाहा भयो हामीलाई, भयो भयो है। किनकि यहाँ के भनेको छ हजुरको चाहिँ दिउँसोको 5:30 बजेबाट चाहिँ बेलुकाको कति त 8:30 सम्म भन्ने कुरा गरेको छ भने यहाँसम्म बुझ्यो दुईटा। भनेको चाहिँ यहाँ सबभन्दा माथिबाट नै आयौँ हामी है। यतिसम्म बुझिसकेपछि पुग्यो। अब यहाँभन्दा अलिकति त तल त हुने है। भनेपछि यहाँबाट माथितिर बुझ्यो नि सबैजनाले। नबुझ्ने कोही हुनुहुन्छ? कोही हुनुहुन्छ नबुझ्ने? ओके फेरि भन्छु ल म ल। अनि त्यसपछि हेर्नु त अर्को पनि भने मैले ल बास्यो भन्ने कुरा छ। बास्योको खान्जी त सबैलाई थाहा होला, अलि धेरै इम्पोर्टेन्ट भन्दा नि इम्पोर्टेन्ट हो यो बास्यो भनेको। बास्यो तोकियावा कोमेन खान सान गाई भन्ने कुरा छ। सान गाई चौरी सिचु, चौरी सिचु भनेर लेख्नु होला यतापट्टि चौरी सिचु। अब तपाईँहरूलाई त्यो अब लेख्नु सक्नुहुन्छ भने यो खान्जी सहित चौरी सिचु भनेर लेख्नु। एक्सप्लेन गर्दाखेरि खान्जीमा ध्यान नदिनु कि, अब लेख्न चाहिँ हातले लेख्नु, तर यहाँ ध्यान चाहिँ मैले के भनिरहेको छु भन्ने कुरा याद गर्नु होला हो। ल ओके ल म उठेँ है त, सुने होइन अहिले नि। ल अब यहाँ हेर्छु त, यहाँ चाहिँ तपाईँको चाहिँ सबभन्दा फर्स्टमा है, यसमा हेर्नु त चौरी सिचु भनेको ठाउँ है। अब तपाईँको चाहिँ बास्यो भनेको ठाउँ भन्ने कुरा बुझ्नु पर्यो। बास्यो चाहिँ तोकियावा कोमिन खान सानगाई चौरी सिचु भन्ने कुरा गरेको छ। चौरी सिचु भन्ने ठाउँमा हो भने चौरी सिचु। अर्को छ हेउ भन्ने कुरा छ है। हेउ भने के हो? हेउ भनेको चार्ज, शुल्क होइन त, शुल्क भन्ने बुझ्नु पर्यो। हेउ भनेको चाहिँ हाप्याको एन भन्ने कुरा गरेको छ। हाप्याको एन भनेको चाहिँ तपाईँको चाहिँ के हो त 800 रुपियाँ भन्ने कुरा छ। इन्टु 4 पटक भनेपछि 4 पटक टोटल 4 पटक हुन्छ भनेपछि इन्टु 4 गर्नु पर्यो। भनेपछि क्याकु भनेको छ। अब तपाईँको चाहिँ टोटल मान्छे है, क्याकुमा चाहिँ के भनेको छ भने त निजु योनिन भन्ने कुरा छ। 24 जना चाहिँ सेनच्याकु भन्ने कुरा छ। 24 जना चाहिँ भाग लिन सक्यो अरे हो। यो चाहिँ सेनच्याकु भन्ने कुरा है। सेनच्याकु भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ 24 जनासम्म चाहिँ भाग लिन सकिन्छ भन्ने कुरा रहेछ एउटा क्लासमा हो। भने अब यहाँनिर सब हेर्नु ल, मैले यहाँ अलिकति कारकुट पारेर लेखाएको छु, तपाईँले बुझ्नुभएको भएन। यहाँ चाहिँ तोही आवास चाहिँ भन्ने कुरा छ। तोकियो आवास कोबिन खाना भनेको चाहिँ केही परेको खण्डमा चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ अब गर्न सक्नुभयो। टेलिफोन नम्बर यो छ है त। चाहिँ टोकियो आवा कोमिन खानको चाहिँ टेलिफोन नम्बर 0 डट भन्ने कुरा गरेको छ हो। यो हामीलाई नम्बर त चाहिएन र यो तोही आवासैबाट मासतिर मात्रै चाहियो हामीलाई है। बुझ्यो? सबभन्दा फर्स्टमा 10को महिनाबाट स्टार्ट। के को क्लास भन्दाखेरि एउटी क्यौसिचोको क्लास, आकितो फुयु न सिउ हो आजियाउ भन्ने कुरा नै भयो है। दुईटा कोर्स रहेछ, एउटा मोकुयोबीको एउटा किङयोबीको कोर्स दुईटा। यो चाहिँ हरेक महिनाको चाहिँ तेस्रो के बार त बिहिबार थियो भने यो चाहिँ हरेक महिनाको दोस्रो शुक्रबार थियो। यो बिहान 10 बजेबाट दिउँसोको 1 बजेसम्म थियो भने अर्को चाहिँ बेलुकाको 5:30बाट चाहिँ बेलुकाको 8:30सम्म थियो भन्ने कुरा बुझ्यो। बास्यो भनेको चाहिँ टोकियावा कोमिन खान भन्ने 3 तल्लामा, चौरी सिचु भनेको चौरी सिचु भन्ने कोठामा भने तपाईँको चाहिँ के त यो भनेको चार्ज चाहिँ 800 रुपियाँ, एक पटकको 800 इन्टु 4 गर्दाखेरि कति हुन्छ त्यति। अनि 24 जना चाहिँ सेन्च्याक हुन सक्ने रहेछन्, भाग लिन सक्ने रहेछन् भन्ने कुरा छ। अब केही परेको खण्डमा त्यही अवश्य डटर कोभिड खानमा चाहिँ हामीले चाहिँ गर्न सक्छौँ। हो यति नै बुझे पुग्यो हामीलाई हो। त्यही अनुसार यसको चाहिँ कस्तो क्वेसन आउँछ भन्ने कुरा नै गराइदिन्छु म। ल यो भयो भने अब त्यसपछि हामी अर्कोमा जान्छौँ है त। चारवटा कुपन सिक्नुपर्छ आज। अब यतापट्टिको ल सबभन्दा फर्स्टमा हेर्नु त यहाँ चाहिँ भनेको छ स्योदो क्यौसिचु रे। स्योदो क्यौसिचु भनेको चाहिँ लेख्न सिकाउने क्लास है, भनेको चाहिँ अक्षर बनाउन सिकाउने क्लासलाई चाहिँ स्योदो क्यौसिचु भन्छ हो।
यहाँ चाहिँ खाकी मासको, अनि त्यसपछि अर्को तपाईँको चाहिँ के त मिचीको, अनि त्यसपछि अर्को क्यौसिचु भन्ने क्लासको चाहिँ खान्छ हो। लेख्नलाई चाहिँ अक्षरलाई राम्रो बनाउने क्लास है भनेको चाहिँ के हो त क्लास चाहिँ स्यौदो क्यौसिचु भन्छ हो। अब यहाँनिर पनि एकदम इम्पोर्टेन्ट छ ल हेर्नु त। सबभन्दा फर्स्टमा मिनी चुकेते मिमासेनका भनेको चाहिँ होइन, अक्षरलाई चाहिँ देख्दाखेरि पनि अलिकति एट्र्याक्टिभ हुन्छ नि, हो त्यस्तो बनाउने होइन र भन्ने कुरा छ भने हेर्दाखेरि नि एकदम हो। अब यहाँनिर सबभन्दा फर्स्टमा भनेको छ निचिजी भन्ने कुरा छ है। यो निचिजी भनेको डेट भन्ने कुरा बुझिन्छ है, के त डेट भन्ने कुरा बुझिन्छ। ओके, डेट भन्ने बुझिन्छ निचिजी भनेको। अर्को छ के त माइसु निचियोबी भनेको हरेक हप्ताको आइतबारको दिन, हरेक हप्ताको आइतबारको दिन चाहिँ यहाँ चाहिँ जिउ सान्जी भनेको चाहिँ कति हो त 1 बजे भन्ने कुरा है। कारा जिउ सिचिजी भनेको चाहिँ 5:30 बजेसम्म भन्ने कुरा छ हो। भनेको चाहिँ 1 बजेबाट चाहिँ 5 बजेसम्म चाहिँ रहेछ हो। यो पनि बुझ्यो हामीले, डेट पनि बुझ्यो। अब यो भनेको अहिले भर्खरै पढायो के हो रे यो बास्यो है। बास्यो भनेको ठाउँ भन्ने कुरा होइन, ठाउँ भन्ने कुरा बुझिन्छ होइन। बास्यो भनेको चाहिँ तोकियावा कोमिन खान, अघि भर्खरै पढेर होइन, तोकियावा कोमिन खान एक खाइ भन्ने कुरा, एक खाइ भनेको त एक तल्ला, यहाँ चाहिँ क्यौसिचु भनेको क्लासरुम भन्ने कुरा, यो पनि बुझ्यो। क्यौसिचुको खान चाहिँ सजिलो छ। अर्को मैले यहीँ लेखाइसकेको थिएँ हेउ, हेउ भनेको चाहिँ चार्ज शुल्क भन्ने कुरा है। शुल्क कति लाग्ने छ त सानजेन भन्ने कुरा, 3000लाई सानजेन भन्छ, सानजेन एन एका। अब यहाँ चाहिँ के त एका गेच्चुको हो नि, एक महिनाको हो नि त है। गेच्चु भने चुकी भन्ने कुरा छ। भनेको चाहिँ तपाईँको चाहिँ के त हेउ चाहिँ 3000 लाग्ने रहेछ, एक महिनाको हो, एक महिनाको हो यो। यहाँ चाहिँ टेकिस्तो भनेको चाहिँ टेक्स्ट बुक भन्ने कुरा है। फुकु भनेको चाहिँ फुकु मारेरू भनेको के हो त दाई भनेको चार्ज भन्ने कुरा है। तपाईँको के त महसुल भन्ने कुरा हुन्छ। भनेको चाहिँ टेकिस्तो दाई फुकुमो भनेको चाहिँ टेक्स्ट बुक सहितको भने, फुकुमो भनेको समावेश भन्ने कुरा है। समावेश भनेको चाहिँ फुकुमो, यो फुकुमो हुन्छ है त, फुकुमो भनेको समावेश भन्ने कुरा बुझिन्छ हो। समावेश गरेर रहेछ भनेको चाहिँ 3000मै टेक्स्ट बुक पनि पाइँदो रहेछ भन्ने कुरा बुझ्यो हो। अर्को छ तपाईँको चाहिँ दौगु भन्ने कुरा छ। दौगु भनेको हजुर के भनेको ए फुकुमो भने फुकु मारेर भने फु मिमास हो, फुकुमिमासको फुकुमो भएको है। ल फुकुमो भन्ने कुरा हो के समावेश भनेको। ल अर्को दौगु भन्ने कुरा छ। दौगु भनेको टुल्स, ओके टुल्स सामग्रीहरू, सामग्रीहरू चाहिँ टुल्स वा हेर्नु त यहाँ चाहिँ दौगु वा क्याकु जीवन ओ मोचीको रासाई भनेको चाहिँ के त भनेको चाहिँ आफैले यो चाहिँ क्याकुको खान्जी हो भनेको जीवनको खान्जी हो, आफैले चाहिँ बोकेर ल्याउनु चाहिँ त्यहाँ चाहिने पेन्सिल कटर मेट्नेदेखिबाट सबैको होइन, सब चाहिँ तपाईँले बोकेर आउनु पर्ने भयो। दौगुहरू चाहिँ आफैले बोकेर ल्याउने रे, ओके आफैले बोकेर ल्याउनु होला है। भने अर्को छ तल है, यहाँ भनेको छ स्यौगाकुसे कारा भनेको स्यौगाकुसे है, सेकेन्डरी स्कुलबाट चाहिँ अब हेर्नु त स्यौगाकुसे कारा ओतोना मादे हेर्नु त निजु मे इजो भनेको चाहिँ 20 जना भन्दा माथि, इजो भनेको माथि भनेको है, 20 जना भन्दा माथिको चाहिँ खाता भनेको व्यक्तिहरू। सानखा भनेको सानखा सीमा भनेको के हो, सानखा भनेको भाग लिनु होइन, सहभागी हुनु होइन, सहभागी हुनुलाई चाहिँ के हुन्छ त साङ्खा सारेते हिमास भनेको चाहिँ भाग लिन सकिन्छ भन्ने कुरा है। के त भाग लिन सकिने गराएको छ अरे भनेको चाहिँ सोगाकोबाट चाहिँ ओतना भनेको एडल्टसम्म चाहिँ 20 जना भन्दा माथिका व्यक्तिहरू चाहिँ के गर्न सकिन्छ त भाग लिन सकिन्छ अरे। इचिदो केनगाको नि इरासिते कुदासाई भनेको चाहिँ के त इचिदो भनेको एकपटक भन्ने कुरा, केनगाको भनेको भिजिट टु स्टडी भन्ने कुरा बुझिन्छ नि इरासिते कुदासाई भनेको चाहिँ एकपटक भिजिट टु स्टडी गर्नुहोस्, आएर चाहिँ भिजिट टु स्टडी गर्नुहोस्, कस्तो लाग्छ क्लासहरू भनेर भनिरहेको छ हो। अब अर्को छ तोय आवाज चाहिँ मौसिकोमी भन्ने कुरा छ है। मौसिकोमी भनेको चाहिँ अब त्यहाँ चाहिँ के भन्न सकिन्छ मौसिकोमी भनेको आवेदन दिनु हो, हो भनेको चाहिँ च्युयामा भन्ने कुरा रहेछ, नाकायामा भन्दा नि सक्यो, च्यु भन्दा नि सक्यो है। ल भने अर्को छ गाईकोकु भनेको विदेशी, गाईकोकु जिन मुके भनेको चाहिँ है गाईकोकुहरूका विदेशीहरूका लागि चाहिँ है के त ताइकेन केउसिचुमो आरिमास भनेको चाहिँ होइन ट्रायल क्लासहरू पनि राखिएको छ भन्ने कुरा गरे हो। हो ल भनेपछि यसमा नि नआउने भनेको केही छ त? छैन। कति सजिलो खान्जी है, केही खान्जी छ? छैन। हामीलाई चाहियो के त? एउटा निचिजीको चाहियो, भोलि तपाईँलाई डेट कहिले हो भनेर सोधिदिन सक्ला, अर्को बास्यो भनेको कहिले बास्यो भनेर सोधिदिन सक्ला हो, यो भनेको चार्ज कति लाग्ला भनेर सोधिदिन सक्ला। अनि यति नै हो तपाईँको चाहिने भनेको कतिजनासम्म चाहिँ भाग लिन सकिन्छ भन्दाखेरि 20 जना भन्दा माथिको भाग लिन सकिन्छ भन्न सकियो हो। केबाट चाहिँ यसलाई मोक्ष उ गर्न सकिन्छ त, कसरी चाहिँ हामी त्यहाँ चाहिँ साङ्खा हुन सकिन्छ भन्दा मौसी कमी गर्न सकियो भन्ने कुरा आउँछ हो। कति सजिलो सजिलो है एकदम यो। ल अर्को त्यसपछि फेरि हामी ल सबभन्दा फर्स्टमा हेर्नु त आइकिदौ ताइकेन क्योसिजु भन्ने कुरा छ है। यो चाहिँ के त आइकिदौ भन्ने कुरा है, आइकिदौ ताई भन्ने कुरा होइन, ताइकेन क्योसिचु है, क्योसिचु भनेर ल भनेको चाहिँ आइकिदौ ताइकेन क्योसिचु भनेको चाहिँ के हो त? अब कराते है, कराते ताइकेन भनेको चाहिँ त्यो चाहिँ अब तपाईँको चाइल्ड जस्तो जेमो जस्तै हो के ताइकेन क्योसिचुले। अब आइकिदो भनेको चाहिँ के हो त? कराते खेल भनौँ न होइन, त्यस्तै भन्ने बुझिन्छ होला है। यहाँ हेर्नु त पिक्चर नै दिएको छ। अब यहाँ कति सजिलो छ यो पनि। सबभन्दा फर्स्टमा भनेको छ हेर्नु त निचिजी हेर्नु पर्यो अब हामीले। यसमा पनि निचिजी भनेको डेट कहिले रहेछ त? 9 को महिना 15 गते, 9 को महिना 22 गते, 9 को महिना 29 गते। निचियोबी भनेको आइतबार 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 दिन परेको रहेछ। भनेको 9 को महिना रहेछ, 15 गते एक दिन रहेछ, अनि फेरि 22 गते आइतबारकै दिनमा रहेछ, फेरि 29 गते आइतबारको दिन रहेछ। भोलि तपाईँलाई क्वेसन सोधिन्छ यो क्लास चाहिँ कहिले छ, अब त्यहाँ त तपाईँको चाहिँ यो क्लास चाहिँ कहिले हुन्छ सोधि अप्सन नम्बर 1 मा दिन्छ तपाईँको चाहिँ 9 को महिना 15 गते एउटा दिन्छ, 9 को महिना 22 गते एउटा दिन्छ है। भनेपछि अर्को चाहिँ के दिन्छ माइस्यु निचियोबी भनेर दिन्छ। हो त्यति बेला चाहिँ जहिले पनि हामीले के भनेर लाउनु पर्छ त हरेक हप्ताको आइतबार भन्ने माइस्यु निचियोबी भन्नेमा चाहिँ लाउनु पर्ने हुन्छ, किनकि हरेक हप्ताको आइतबार आइतबारको दिन्छ नि त हो, त्यही भएर है। ल भनेपछि माइस्यु निचियोबी भन्ने कुरा बुझ्यो हो। भने अर्को के छ त यहाँ हेर्नु त, यहाँ चाहिँ भनेको छ ज्युजी कारा ज्युइचिजी भनेको छ। क्लास हुने समय चाहिँ कति बजेबाट रहेछ त? 10 बजेबाट 11 बजेसम्म। अर्को भनेको छ अर्को दुईटा क्लास रहेछ, अर्को क्लास रहेछ ज्यू इचिजी हेर्नु त ज्यू गोफुन कारा ज्यू निजी ज्यू गोफुन भनेको छ है। भनेको चाहिँ 11:15 देखिबाट 12:15 सम्म अर्को क्लास पनि रहेछ। भनेको एउटा चाहिँ 9-10 बजेबाट 11 बजीसम्म रहेछ। क्लास कहिले रहेछ? एउटा यो क्लास भयो, एउटा यो क्लास, दुईटा क्लास भयो। क्लास चाहिँ दुई पटक रहेछ, एउटा 10-11 बजीसम्म, एउटा 11:15बाट 12:15सम्म। इक्काइ चुजुके नो क्लास भन्ने कुरा छ। भनेको चाहिँ एक पटक मात्रै चाहिँ तपाईँले क्लासलाई चाहिँ उ गर्न पाउनुहुन्छ, चुजुके गर्न पाउनुहुन्छ हो। भनेको चाहिँ यो दुईटा क्लास मध्येमा एउटा क्लासलाई चाहिँ लिन पाउनुहुन्छ भनेको चाहिँ एउटाको क्लासलाई चाहिँ तपाईँले कन्टिन्यू गर्न पाउनुभयो है। अनि अर्को के भने दोनो कुरा सुनि कितेमो खामे मासेनले भनेको चाहिँ जुन क्लासमा आए पनि केही फरक पर्दैन। जस्तै दुईटा क्लास लिइराख्नु भएको छ, 4 बजेको पनि लिनु भएको छ, 5 बजेको पनि लिनु भएको छ भने तपाईँ चाहिँ 4 बजेको लिए पनि भयो, 5 बजेको लिए पनि भयो, तर दुइटै क्लास चाहिँ लिन पाइएन। यो 10 बजेको नि यो पनि लिन पाइएन है। भनेको तपाईँहरूले चाहिँ जस्तै हाम्रो क्लास जेएफटी प्रिपेरेसन क्लास 3 बजेबाट पनि छ, 4 4:30 बजेबाट कति 4 बजेबाट पनि छ, 5:30 बजेबाट पनि छ। तर तपाईँहरूले क्लास चाहिँ एउटा क्लास चाहिँ जुन लिन नि पाइयो, 3 बजेको क्लास लिन नि पाइयो, 5:30को लिन नि पाइयो, 4 बजेको पनि लिन पाइयो हो। तर तपाईँले त्यो क्लास लगातार चाहिँ लिन पाइएन भने जस्तै हो यो पनि है। भनेको चाहिँ जुन क्लासमा आए पनि केही फरक पर्दैन, पढ्ने एउटै हो है। तर यहाँ चाहिँ के भनेको छ त, एउटा बाहेक अरू क्लास लिन पाइँदैन भन्ने कुरा छ, एउटा बाहेक अरूमा चाहिँ जोइन हुन पाइएन हो। बास्यो भनेको के हो त? बास्यो भनेको चाहिँ टोकी आवा कोमिन खान इखाइ ताइकेन्सी, यहाँ चाहिँ ताइको सिचु भन्ने कुरा छ, ताइको सिचु रे है। ताइको सिचु भनेको त्यही ताइको खान भन्ने कुरा मात्रै हो। ताइको खान भनेको जिम घर भन्ने थाहा छ नि हो, ताइको खानकै ताइको सिचु भएको छ हो। ल भनेको चाहिँ अर्को छ तपाईँको चाहिँ यहाँ छ, यो चाहिँ के को खान्जी भने फुकुसौको खान्जी हो क्या, फुकुसौ लुगाहरू रे है। लुगाहरूमा चाहिँ के भनेको छ भने तपाईँको चाहिँ सुपोचु उया भन्ने कुरा छ, स्पोर्टमा लगाउने उयाहरू। अब जस्तै यो उया भनेको चाहिँ यो स्पोर्ट उया तपाईँलाई थाहा छ होला, हामीले पढेको थियौँ है पुरै।
अनि तपाईँको नादो हो उगोकी यासुई फुकुसो भन्ने कुरा छ। हलचल गर्न सजिलो होइन, टाइट टाइट नभएर चाहिँ हलचल गर्न, अब कराते खेल्ने मान्छेले कस्तो लुगा लाउँछ नि थाहा छँदैछ हो, त्यस्तो हलचल गर्न सजिलो खाले लुगा लाउनु पर्यो, फुकुसो भन्ने कुरा गरेको छ हो। ल ल दोकी भन्ने कुरा छ। दोकी वा हिजो आरिमा सेन्डे है भनेको चाहिँ अब त्यो लुगाहरू चाहिँ तपाईँहरूले चाहिँ के गर्न अब आफूले उ गर्न लाएर आउनु पर्ने जरुरत पर्दैन भन्ने कुरा गरेको छ हो। ल दोकी भनेर परेन, आवश्यक परेन। अर्को हिउ भनेको यसमा के रहेछ त, यो एकदम इम्पोर्टेन्ट हो। हिउ भनेको मुर्यो भन्ने, मुर्योको खान चाहिँ टिपिहाल्नु होला है। मुर्यो खान चाहिँ एकदम इम्पोर्टेन्ट। मुर्यो भनेको फ्री, फ्रीलाई अर्को के भन्छ त मुर्योको साथसाथै तादा पनि भन्छ है। तर तादाको खान चाहिँ त यो होइन है, तादा भनेको नि फ्री हो, अहिले पनि मुर्यो भनेको नि फ्री हो है। ल अर्को त्यही आवाज चाहिँ यहाँ चाहिँ सो योइगो, यहाँ चाहिँ दो चौ भन्ने कुरा चाहिँ यो ठाउँको नाम है, यो हामीलाई चाहिएन है। यो चाहिँ के त अब त्यहाँको उसबाट निकालेको यति त नन नम्बर केही परेको खण्डमा भन्ने कुरा है यसको। ल अब आइकिदोबाट नि केही कुरा चाहिँ रहेनछ है, के छ त छैन। ल भने यो पनि सक्यो, यसमा पनि त्यस्तो गाह्रो छैन, यो पनि मजाले बुझ्नुहुन्छ। सँगसँगै अब हामी अर्कोमा जान्छौँ है। लास्टमा अर्को छ चारमा चाहिँ हाम्रो एउटा यहाँ चाहिँ यहाँनिर लेखिदिएको रहेछ होइन, निचिजी भन्ने कुरा हो। निचिजी भनेको डेट भन्ने कुरा यहाँ थाहा छँदैछ हामीलाई। बास्यो भनेको ठाउँ, यो भनेको चार शुल्क है। अब यहाँ हेर्दा माइस्यु दोयोबी भनेको हरेक हप्ताको शनिबार शनिबार रहेछ। जिउजी कारा जिउ इचिजी हान भनेको छ, भनेको चाहिँ 10 बजेबाट 11:30 सम्म रहेछ हो यो क्लास। बास्यो भनेको के हो त, बास्यो भनेको चाहिँ ठाउँ, निचिजी भनेको डेट, यो भनेको चार, तिनवटा आयो। अब हामीलाई चाहिए यति मात्रै हो। यसमा चाहिँ नियमको के भन्ने छ, के हो जापानिज भाषा क्लास कति सजिलो यसमा। अब डेट कहिले हो त भनेर हेर्न आइहाल्छ हामीलाई, बास्यो पनि हेर्न आएको होइन। टोकियो कोमिन खान निखाइ यहाँ चाहिँ के त केउसिचु भन्ने कुरा गरेको छ हो। भनेपछि चाहिँ टोकियो कोमिन खानको चाहिँ दुई तल्ला केउसिचुमा भन्ने कुरा थियो हो। भने मुर्यो भन्ने कुरा छ, मुर्यो भनेको फ्री। कपी दाई गा खकारीमा चाहिँ कपी महसुल चाहिँ लाग्छ अरे, कपी गरेको महसुल चाहिँ लाग्छ भनेको छ है त्यहाँ। त्यही भएर चाहिँ यहाँ मुर्यो भन्ने कुरा छ, त्यहाँ कपी यो चाहिँ लाग्छ भनेर साइडमा दियो भने त्यो चाहिँ लाउनु पर्यो हामीले। अर्को तै आवाज चाहिँ भन्ने कुरा छ, कोकुसाई कौर्यो भन्ने कुरा होइन। सेन्टा भनेको चाहिँ अन्तर्राष्ट्रिय विनिमय सेन्टर भन्ने कुरा हो है, एक्सचेन्ज सेन्टर भन्ने कुरा हो। ल यो पनि केही सजिलो छ त केही गाह्रो छ छैन। बास्यो कहिले हो, समय कहिले हो र यो कति पर्छ भन्ने कुरा त गाह्रै छैन। अब यसको गर्ने दिएको छ कि छैन भन्ने कुरा है, दिएको छ भने यहाँबाट गर्नु पर्यो। यो र चिकन कहिले हो, बास्यो के हो, यो कति हो भन्ने कुरा छ, त्यही कुरा हो, हामीलाई यो चाहिएन होइन। भनेको चाहिँ यहाँ चाहिँ के त यो बी कहिले कहिले भन्ने कुरा छ, जिखान कहिले हो, अनि तपाईँको चाहिँ के त बास्यो भनेको कुन कुन भन्ने त चारवटै बास्योहरू। अर्को चाहिँ के त यो भनेको चार्ज भएको हो। ल कोतोबा हेरौँ हामी है। के भनेको हरेक महिना भन्ने कुरा होइन, एभ्री मन्थ भन्ने कुरा बुझिन्छ। दाइसा यहाँ चाहिँ दाइसान भनेको चाहिँ थर्ड क्या है, र थर्ड भन्ने कुरा हरेक महिनाको थर्ड भन्ने कुरा बुझ्नु पर्यो है। अर्को तपाईँको चाहिँ के त दाई भनेको चाहिँ the first second third है, त्यसै जाने दाई भन्ने कुरा है। जस्तै तपाईँले चाहिँ नि दाई सान दाई यो दाई गो दाई भनेर भन्न सक्छ। फेरि यो चाहिँ अर्कै खान्छ है, त्यो दाई भनेको फेरि बस त्यो साइकलहरू गाडीहरू गर्दाखेरि लाग्ने दाई होइन है। ल अर्को छ तपाईँको हिउ भन्ने कुरा छ। हिउ भनेको के हो, चार्ज कस्ट शुल्क भन्ने कुरा। तै आवश्यक भने, तै आवश्यक भनेको कुनै पनि कुराहरू चाहिँ तपाईँ त्यसमा चाहिँ अल्मल्ल पर्नुभयो, त्यसको बुझ्नु भएन भने कुनै कुराको इन्क्वायरी गर्नु पर्यो भने चाहिँ तै आवश्यक भन्ने कुरा है भनेको चाहिँ। ल अर्को छ कोमिन खान। कोमिन खान भनेको के हो, लोकल कम्युनिटी सेन्टर हो कोमिन खान है। यसलाई के भन्छ नेपालीमा, के सामुदायिक सेन्टर, स्थानीय सामुदायिक सेन्टर भन्छ। अर्को हेर्दा स्यौदो भन्ने कुरा छ जापानिज, यहाँ चाहिँ के भन्छ क्यालिग्राफी ल है, भनेको चाहिँ स्यौदो भनेको लेख्न सिकाउने अब भनौँ न एउटा है। अर्को छ निचिजी भनेको होइन डेट भन्ने कुरा बुझ्नु, डेट एन्ड टाइम होइन। निची भनेको दिनको खान्छ, जी भनेको समय खान्छ, त्यो डेट एन्ड टाइम भन्ने कुरा होइन। अर्को छ टेकिस्तो दाई भनेको चाहिँ टेक्स्ट बुक समेत भन्ने कुरा है, फ्री भन्ने कुरा, टेक्स्ट बुक फ्री है।
अर्को छ दाई भनेको फ्री भइगयो है, त्यो चाहिँ खान्जी फरक है। अर्को छ गाईको जिन्मुके भनेको चाहिँ अरू फर नन जापानिज रेसिडेन्ट भनेको है, भनेको चाहिँ जापानिज बाहेकका अरू होइन, विदेशी भन्ने कुरा बुझ्नु पर्यो हो। ल अर्को छ तपाईँको चाहिँ ताइकेन क्योसिटु भनेको ट्रायल लेसन होइन, ट्रायल भन्ने कुरा होइन, डेमो भन्ने कुरा छ। आइकिदो भनेको आइकिदो नै भन्छ, यो चाहिँ के त कराटे भन्ने जस्तै बुझ्ने भइगयो है। दोनो क्योमी, यहाँ चाहिँ क्योसिटु नि क्योमी भने, क्योमी भने के हो? इन्ट्रेस्ट, चाहना है, के चाहना छ भन्ने कुरा है क्योमी। ल नआउने मिनिङहरू ट्याक ट्याक लेख्नु होला। अनि अर्को तल जाउँ, अब के छ भन्ने कुरा है त। है सन्कासीमा भनेको सहभागी हुनु होइन, जोइन हुनु। कुरासु भने क्लास भइगयो। सियो भने के हो? जरुरी। साइसो भनेको फर्स्ट अफ अल होइन, साइसो। आतोवा भनेको चाहिँ पछि, आफ्टर that है। मादा आइते मास्का भनेको चाहिँ अझै खाली छ होइन, सिट खाली छ भने अझै सिट खाली छ भन्छ नि, त्यही कुरा है। भनेको पेमेन्ट गर्नु होइन, त्यही भनेको। सौ सौ ओमाची कुदासाई अथवा सुकोसी, यहाँ चाहिँ मात्ते कुदासाई भने एउटै हो है। सौ सौ ओमाची कुदासाई भनेको चाहिँ सुकोसी मात्ते कुदासाई भनेको नि सौ सौ ओमाची कुदासाई। मौ इप्पाई देश भनेको चाहिँ अलरेडी नै के छ त फुल छ भन्ने कुरा होइन, अलरेडी टन्न भए भन्ने कुरामा चाहिँ के त मौ इप्पाई देश भन्ने कुरा है। ओनाकाका मौ इप्पाई देश भनेको चाहिँ के हो त अब तपाईँको चाहिँ यसमा पनि लाग्यो होइन। अब जस्तै यो चाहिँ अब तपाईँको चाहिँ यहाँ चाहिँ के त आइटेमस भन्दाखेरि अलरेडी नै प्याक भइसक्यो, फुल भइसक्यो भन्ने कुरा पनि मिल्यो। चौमिगाहरू भनेको चाहिँ के हुनु त कुनै कुरामा चाहिँ इन्ट्रेस्ट हुनुलाई चाहिँ चौमिगाहरू भन्ने कुरा होइन। अर्को छ सोरेतोमो भन्ने कुरा छ हो। सोरेतोमो भनेको चाहिँ अर भनेको सँग, त्यसपछि भन्ने कुरा अर होइन, केही कुराहरू गर्दाखेरि अर भन्ने कुरा हो। कोसु भनेको कोर्स भइगयो। जेन्मो भनेको अल, योही सुरु भनेको योही गर्नु, के गर्नु प्रिपेयर हुनु होइन। सर र भन्ने छ माथिबाट हेर्नु त यहाँ के भनेको छ भने सुनिरु सान र युरिया सान दुईजना बिच कुरा भएको छ। सुनिल सान र अब तपाईँको चाहिँ युरिया सान है त। सुनिल सानले भनेको सुनिल सानले चाहिँ युरिया सान त्यो त्यही देशका, युरिया सान एकछिन समय छ तपाईँसँग भन्दाखेरि त्यो त्यही देशका भन्दाखेरि हाई हजुर छ भन्नुहोस् न भन्ने कुरा छ। इमा निहोङ्गो क्योसु चाहिँ यतै मासका के अहिले जापानिज भाषा क्लासमा चाहिँ जाने गर्नुहुन्छ भन्दाखेरि हाई मोतोमाची कोमिन खान नो निहोङ्गो क्योसिचु दे बेन्क्यो सितेमास। हजुर म चाहिँ मोतोमाची कोइन भन्ने है जापानिज भाषा क्लासमा चाहिँ के त अध्ययन गरिरहेको छु रे। वतासी म मोतो निहोङ्गो हो बेन्क्यो सिताइन देशका कुरासु वा दौ देशका उसले सोध्यो है। म पनि जापानिज भाषा चाहिँ अध्ययन गर्न चाहन्छु भनेर उसले सोधिरहेको छ के त कुरासु वा दौ देशका भन्ने क्लास कस्तो छ भन्ने कुरा गरेको छ। हामी सिधै भने चाहिँ एकदम रमाइलो छ। सिउनी नानखाइ आरिमासका हप्तामा चाहिँ कति पटक हुन्छ भनेर सोधिरहेको छ। वतासिनो कुरासु वा सिउनी इक्खाइ देश, मेरो क्लास चाहिँ हप्तामा एक पटक छ अरे होइन। सिउनी इक्खाइ भने एक पटक छ। खायो न यो देश भनेको चाहिँ खायोको बेलुका रे है। सँगै सँगै त्यसपछि अर्को भनेको छ नान्जी कारा देशका कति बजीबाट हो फेरि सोध्यो। सिजी कारा हाचिजी हान देश रे, 1.5 घन्टा क्लास रहेछ, 7 बजीबाट 8:30 सम्मको हो भन्ने कुरा गरेछ हो। दोइबिनो गोजेनो कुरासुमो आरिमास्यो भनेको चाहिँ शनिबारको बिहानको क्लास पनि छ भन्ने कुरा गरेको छ हो। इकुरा देशका कति पर्छ भन्ने कुरा गरेको छ। तादा देश, तादा देश भनेको तर भन्ने मिल्छ त मिल्दैन नि होइन। यत्रो सेन्टेन्स आउने बित्तिकै हामीलाई थाहा भइहाल्छ कति पर्छ इकुरा देशका भन्दाखेरि तादा देश भन्दाखेरि फ्री नै हो। डेमो क्यो यो चाहिँ क्यो खासियो भनेको टेक्स्ट बुकहरू है। क्यो खासियो वा जीवन ते खाइमास भनेको चाहिँ क्यो खासियो चाहिँ आफैले के गर्नुपर्छ किन्नुपर्छ अरे है। टेक्स्ट बुक भन्ने कुरा है, पाठ्य पुस्तक चाहिँ आफैले किन्नुपर्छ, त्यहाँ चाहिँ फ्री नै हो भन्ने कुरा। सौ देशका ए हो सेन्से वा दोन्ना सेन्से देशका टिचर चाहिँ कस्तो खाले टिचर हुनुहुन्छ भन्दाखेरि यहाँ चाहिँ इरोइरोना सेन्सेका इमास भनेको चाहिँ विभिन्न के हुनुहुन्छ त विभिन्न टिचर हुनुहुन्छ भन्ने कुरा छ। सबैजना दयालु हुनुहुन्छ भन्ने, सेन्से भने दयालु है हे र भन्ने जस्तो कुरा। कोन्दो क्योसी चुनो चिरासी हो मत्ते किमास्योका भनेको चाहिँ अब उसले भन्यो नेक्स्ट टाइम चाहिँ क्लासको चाहिँ चिरासी मत्ते किमास्योको बोकेर ल्याइदियो म चिरासी, त्यसमा फेसिलिटीहरू के के छ भन्ने कुरा चाहिँ सबै लेखेको हुन्छ नि होइन। भनेको चाहिँ कस्तो हो के हो भन्ने कुरा चाहिँ सबै लेखेको हुन्छ। लिएर आइदिउँ भन्दाखेरि आरिगातो गोजाइमास हुन्छ, ज्याउनी गाइसमास हुन्छ, ल्याइदिनुहोस् भन्ने कुरा गरेर चिरासी भनेको है।
बारेमा एक्सप्लेन गरेको। ल अर्को छ मोत्तो भनेको धेरै है, स्यु भनेको विक भइगयो, फाइ भनेको पटक, तादा भनेको फ्री अफ चार्ज, चिरासी भनेको फेयर भनेको है। तपाईँको चाहिँ के त अब तपाईँको चाहिँ चिरासी है, त्यसमा चाहिँ कति पटक हुन्छ, कुन कुन हुन्छ, कस्तो कस्तो टिचरले पढाउने सबै कुराहरू त्यहाँ हुन्छ।